प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक दल खानकै लागि जन्मिएका र राजवादीको नाङ्गो नाच आफूले अहिलेसम्म नदेखेको बताएका छन्। अघिल्लो चुनावमा आफ्नो दलको भोट नयाँ पार्टीले खाएको भन्दै उनीहरू खानकै लागि जन्मिएको टिप्पणी ओलीले गरेका हुन्। 2084 सालको चुनावमा यस्ता खान पल्केकाहरूसँग सचेत रहन ओलीको आग्रह थियो। अघिल्लो चुनावका एमालेका भोट कहाँ गए भन्दै उनले हुँदै नभएका पार्टीहरू जन्मिएर भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाएको आरोप समेत लगाएका छन्। अहिले आन्दोलनकारी प्रवृत्ति एकदमै घटेको बताउँदै जनताको बहुदलीय जनवादको सरकार भएको र बहुदलीय जनवाद कहिल्यै पुरानो हुन नसक्ने समेत उल्लेख गरेका छन्।
नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेछ। यसरी नेपाली जनताको जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होलान्, कोही नजानेर होला, कोही योजनाबद्ध ढङ्गले होला, कोही लही लहीमा होला, तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ।
यति मात्रै होइन, प्रधानमन्त्री ओलीले संविधान विरुद्ध अहिले ठूलो शक्ति लागेको दाबी समेत गरेका छन्। नेपालमा शान्ति सुव्यवस्था हुन नदिने षड्यन्त्र भइरहेको बताएका उनले अहिलेको सामन्ती, निरङ्कुश र अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको आफूले कहिल्यै नदेखेको पनि भन्न भ्याएका छन्। राजतन्त्र हुँदा पनि केही पञ्चहरू भेला हुन्थ्यो अनि कराउँथे, अहिले पनि त्योभन्दा बढी आशाधारीहरू कराइरहेको ओलीको ठहर छ।
यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पनि। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइराखेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्।
आगामी निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन व्यापक रूपमा लाग्न पनि ओलीले कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै उनले माओवादी केन्द्रको मत घट्दो रहेको भन्दै आउँदो निर्वाचनमा 4 वा 5 लाखसम्म मत घट्ने अनुमान समेत गरिदिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।